दैनिक 4-5 वटा र महिनामा 100 भन्दा बढी लगेज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छुट्छन् र यही कोठामा ल्याएर ती लगेज थन्क्याइन्छ। तपाई हाम्रा महत्त्वपूर्ण लगेज विमानस्थलमै किन छुट्छन्? विमानस्थल प्रशासन जिम्मा लिन तयार छैन, बरु यसका लागि उच्च अधिकारीहरूको आफ्नै तर्क छ।
एयरलाइन्सहरूले के गर्नुहुन्थ्यो भने प्यासेन्जरलाई चाहिँ ल्याउने, उहाँहरूको लगेजलाई चाहिँ अर्को जहाजमा ल्याउँछु भनेर चाहिँ जहाज किन वेटको हिसाबले हुन्छ। अब धेरै मान्छे बोक्न पायो, अब लगेजको त पैसा आउँदैन, अनि उहाँहरूले धेरै मान्छे चाहिँ बोक्ने, वेटको हिसाबमा लगेजलाई छोडिदिने, अर्को लगेज अर्को फ्लाइटमा ल्याउने, अर्को ल्याउने भन्ने, पछि हराउने।
यी सामान यहाँ थुप्रिएको 6 महिना भइसक्यो। यी लगेज छुट्नुमा विमानस्थलका कर्मचारी विमान कम्पनीलाई जिम्मेवार ठान्छन् र त्यसबाहेक कहिलेकाहीँ यात्रु पनि जिम्मेवार रहने विमानस्थल प्रशासनको दावी छ। विमानस्थलमा छुटेका लगेज थुपार्दा पहाड बनेको छ, तर विमानस्थलका प्रमुखलाई अहिले समस्या धेरै हल भएको भन्ने लागेको छ।
कहिले काहीँ कारणवश कसैको लगेज छुट्यो त्यसलाई हामी टोलरेबल गर्छौँ, तर नियतवश तपाईँले जहाजमा चाहिँ मान्छे पठाउने, टिकट काटेर सामान चाहिँ अर्को जहाजमा पठाउँछु भन्नुभयो भने त्यो एयरलाइन्सलाई म कारवाही गर्छु भनेर मैले भनेपछि अहिले तपाईँले त्यो समस्या छैन, धेरै कम छ।
कहिलेकाहीँ प्राविधिक कारणले लगेज छुट्न सक्छ, तर यी छुटेका लगेज सही सलामत यात्रु कहाँ पुर्याइदिने हाम्रो विमानस्थलको संरचना चुस्त छैन। त्यसैले लगेज छुटेपछि बन्द कोठामा थुपारिन्छ। यतिसम्म कि बन्द कोठामा थुपारिएका लगेज सुरक्षित समेत छैनन्। यात्रुका सामान चोरी नहोस् भन्नलाई यहाँ सीसीटीभी समेत छैन। अहिले विमानस्थललाई सुन्दर बनाउने चर्चा छ, तर विमानस्थल प्रवेश गर्दै गर्दा लगेज सकुशल प्राप्त हुन्छ कि हुँदैन भन्ने यात्रुको चिन्ता जस्ताको त्यस्तै छ। यी समस्याप्रति विमानस्थल प्रशासन अलि गम्भीर हुने कि? हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथ विनोद आचार्यको रिपोर्ट।